परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। माताजी पिताजीमा प्रणाम पूर्वक स्मरण गर्न चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि प्रातःकालीन नमन छ। सबैमा मेरो तर्फबाट प्रणाम। अष्टावक्र गीताका हामीले 14 प्रकरण पुरा गरिसकेका छौँ। जसरी भए पनि बताउने प्रयास के हो भने यो आत्मा सर्वत्र व्याप्त छ। जहाँ जे पनि यो सृष्टिमा देखिन्छ यो सर्वत्र नै यो आत्मा स्थित रहेको छ। यसैको रूप समुद्रमा चारैतिर जलै जल भएको, त्यसमा उठ्नेवाला फोकाहरू छालहरू सबै जलै जल हो। त्यस्तै यो संसार पनि सर्वत्र ब्रह्मै ब्रह्म, ब्रह्ममय जगत यसलाई भनिएको छ। यही अद्वैतको उपदेश हो। अद्वैतमा जहाँ द्वैत भाव हुँदैन, यानि कि यो आत्मा र त्यो परमात्मा भन्ने हुँदैन, यो सबै एकै तत्व हो। यसलाई अलग अलग रूपमा अद्वैतमा वर्णन गरिएको छैन। दोस्रो जहाँ छैन यही अद्वैत हो। आज हामी 15औं प्रकरणमा छौँ। 15औं प्रकरणको पहिलो श्लोकबाट आजको स्वाध्याय यो प्रारम्भ हुन्छ। यथातथोपदेशेन कृतार्थः सत्त्वबुद्धिमान् आजीवमपि जिज्ञासुः परस्तत्र विमुह्यति। यथातथोपदेशेन कृतार्थः सत्त्वबुद्धिमान् आजीवमपि जिज्ञासुः परस्तत्र विमुह्यति। अब यहाँनिर जो वर्णन गरिएको छ यथातथोपदेशेन, यसलाई हामी श्रवण गरौँ। यो तत्त्वको उपदेश अष्टावक्रजी महाराजले राजा जनकलाई दिइरहेका छन्। यथातथोपदेशेन, यथा तथा भन्नाले जस्तो प्राप्त भए पनि, जस्तो अवस्थामा प्राप्त भए पनि या जति प्राप्त भए पनि यस प्रकारको उपदेशेन, उपदेशका द्वारा, उपदेशले कृतार्थः सत्त्वबुद्धिमान, सत्त्वबुद्धिमान सत्त्वबुद्धि भएको विद्वानले या ज्ञानी मानिसले जति उपदेश प्राप्त गरेको भए पनि, अलिकति उपदेश प्राप्त भयो वा एकै लाइन उपदेशको प्राप्त भयो या अलि ज्यादा भयो, यसैमा कृतार्थः, यसैमा कृतार्थ हुन्छ, कृतार्थः भवति। यानि कि उपदेशको मात्रा अलिकति भए पनि, थोरै भए पनि ज्ञानी मानिसले त्यसलाई ग्रहण गरेर आफ्नो कार्यलाई सार्थक बनाउँछ, कृतार्थ हुन्छ। यो त ज्ञानी मानिसको कुरा भयो। अलिकतिमा पनि बुझ्ने अनि अलिकतिमा बुझेर आफ्नो जीवनलाई कृतार्थ गरिदिने। अब यस्तो पनि हुन्छ, कसैले जीवनभरि पढिरहेको छ, दशौं पटक सम्झाइरहनु परेको छ, तर पनि त्यसले बुझेको हुँदैन। यहाँ भन्दै हुनुहुन्छ आजीवम अपि, आजीवम अपि, जबसम्म यो जीवन रहेको छ, जिज्ञासु तत्त्वलाई जान्न खोज्नेवाला मानिस, परह तत्र, परह भन्नाले माथि ज्ञानीको कुरा बताइयो, ज्ञानी भन्दा परे, तत्र त्यसमा, त्यो ज्ञानको कुरामा विमुह्यते, त्यो मोहित भएको हुन्छ। ज्ञानी र अज्ञानी, यहाँ अज्ञानी भनियो है, जसले एकैछिनमा एकै शब्दमा एउटै कुरामा भनौँ न या भनौँ एकै वाक्यमा सारा ज्ञानलाई जसले ग्रहण गर्यो, यस्तो ज्ञानी पुरुष त्यस वाक्यलाई शब्दलाई ग्रहण गरेर कृतार्थ हुन्छ। तर त्यसभन्दा परे जो असत बुद्धि भएको जो मानिस छ, यो पुरा जीवन जान्ने इच्छा गर्दछ, जान्ने प्रयास गर्दछ, तर पनि त्यसले त्यो कुरा बुझ्दैन। त यो बडा राम्रो एउटा भाव यहाँ बताउनु भयो। एकै वाक्यलाई पनि ज्ञानीले समातिहाल्छ, तर अज्ञानीले त्यसलाई समात्न सक्दैन। त्यसैले त हो अष्टावक्रजीले जनकजीलाई त्यो ज्ञान प्राप्त गरेका जनकजी भए पनि, ठिक छ, ज्ञान त प्राप्त गरिसक्नु भयो, उपदेश त ग्रहण गरिसक्नु भयो, आफ्नो कुरा पनि जनकजीले बताउनु भयो, तर पनि अष्टावक्रजी त्यही कुरालाई फेरि फेरि भन्नुहुन्छ। हजुरले यो छान्दोग्य उपनिषद एउटा छ, त्यहाँ आफ्ना छोरालाई श्वेतकेतुलाई आत्मतत्त्वको जो उपदेश दिए, त्यो उपदेश 9 पटक पिताजीले गुरुका रूपमा उपदेश दिनुभयो। एक पटकमा पक्का भएन भने त्यो पटक पटक किन दिनु पर्यो? पटक पटक यस कारणले दिनु पर्यो ताकि निश्चित रूपमा त्यो दिमागभित्र जाओस्, हृदयमा स्थान बनाओस्। त यो ज्ञान पनि यस्तै हो। हेर्नुहोस्, जो श्रेष्ठ बुद्धिमान शिष्य छ, त्यो थोरै उपदेश गरेर पनि त्यसलाई आत्मबोध प्राप्त हुन्छ, त्यो कृतार्थ हुन्छ। पहिले यसो भनिन्थ्यो, सतयुगका बेलामा ओम भनेर यस प्रकारले उच्चारण गरेर शिष्यका सामुन्ने उपदेश दिइन्थ्यो। अनि यही एकै ओमका द्वारा पनि गुरु महाराजले कुन उपदेश कसरी दिन खोज्नु भएको हो, यो शिष्य त्यसलाई ग्रहण गरेर कृतार्थ हुन्थ्यो। सतयुगमा यसो हुन्थ्यो, ओमका द्वारा ज्ञान दिइन्थ्यो। अब अहिले कोही निकृष्ट बुद्धिवाला कोही शिष्य छ, मरुन्जेलसम्म उपदेश सुनिरहन्छ, मन त्यहाँ लागेको हुँदैन, सुनेको सुनै हुन्छ, त्यसलाई यथार्थ बोध हुँदैन। अनेक यस्ता उदाहरण छन् जहाँ पहिलेका पुरुषहरूले ज्ञान दिए, तर त्यो ज्ञान सुन्नेवालालाई प्राप्त भए। त्यस्तै जहाँ पनि 1 2 3 भनेर भनिन्छन् नि, तीन किसिमका यी अधिकारी हुन्छन्। एक अधिकारी श्रेष्ठ अधिकारी, उत्तम अधिकारी, एक पटक गुरुका मुखबाट वाक्य सुन्यो, महावाक्य सुन्यो, त्यसले ज्ञान प्राप्त गर्दछ। दोस्रो मध्यम श्रेणीको अधिकारी, जसले एकै कुरालाई अनेक पटक श्रवण गर्दछ, मनन गर्दछ, त्यसपछि हुन्छ। तेस्रो एउटा निकृष्ट अधिकारी भनेको छ, जो जीवनभर शास्त्रको श्रवण गरेर उपासना गरेर अन्तिममा बडा मुस्किलले अलिअलि ज्ञानलाई प्राप्त गर्दछ। यसका लागि यो केमा कमी हो त? हाम्रो मनस्थितिमा, हाम्रो व्यवहारमा, हाम्रो आचरणमा, हाम्रो बुद्धिमा अलिकति केही न केही कुराको कमी छ। त्यसैले एक ठाउँमा भनियो कि मोक्षको अधिकारीले कस्तो हुनु पर्दछ। सबभन्दा पहिलो त शान्त चित्तवाला हुनुपर्छ। दोस्रो इन्द्रियहरूलाई नियन्त्रण गरेको हुनुपर्छ। तेस्रो क्षमा गर्न सक्ने शक्ति भएको हुनुपर्छ। चौथोमा भनियो अलिकति शूरवीर पनि हुनुपर्छ। सबै इन्द्रियहरू शक्तिले युक्त भएको हुनुपर्छ। अनि त्यस्तै भनियो अशक्तः, यो संसारका विषयहरूमा, संसारका पदार्थहरूमा जो आसक्त छैन। अधिकारीको अर्को लक्षण बताइयो ब्रह्म ज्ञानेच्छु, ब्रह्मको ज्ञानको जिज्ञासा गर्नेवाला, इच्छा राख्नेवाला। अनि कस्तो होस्, संगति कस्तो होस्? सदा साधु समागमः, सधैँ साधुहरूको, महात्माहरूको सत्सङ्ग गर्नेवाला, सङ्ग गर्नेवाला, साधु बुद्धि सदाचारी, सुन्दर बुद्धिवाला होस्, सदाचारको आचरण गर्नेवाला होस्। यो भेदः सर्वदैवते, अनि सबै देवताहरूमा एकै चेतन रूपलाई जसले जान्दछ। संसारका विभिन्न प्रकारका आशाहरूबाट आशा पाश विनिर्मुक्तः, आशा रूपी बन्धनबाट, यो डोरीबाट जो बाँधिएको छैन, यो डोरी जसको निस्केको छ, यो बन्धन जसको मुक्त भइसकेको छ, स्तु एते मोक्षाधिकारिणः, यस प्रकारका मानिसहरू मोक्षका अधिकारी हुन्छ। अब यी भनिएका मध्ये एक पनि छैन भने त्यो मोक्षको अधिकारी कदापि हुँदैन, या त्यस मार्गको अधिकारी त्यो कदापि हुँदैन। अब हामी दोस्रो श्लोकलाई उच्चारण गरौँ। मोक्षो विषयवैरस्यं बन्धो वैषयिको रसः एतावदेव विज्ञानं यथेच्छसि तथा कुरु। मोक्षो मोक्षः विषयवैरस्यं, मोक्ष के हो? बन्धः वैषयिका रसः एतावत एव विज्ञानम यथा इच्छसि तथा कुरु। यहाँनिर अष्टावक्रजी महाराजले एक लाइनमा यो संसारको बन्धन र यो संसारको बन्धन मुक्ति के हो यसलाई बताउनु भएको छ। यसभन्दा पहिले के भनियो? ज्ञानी व्यक्ति, जिज्ञासु व्यक्ति, अलि समझ राख्नेवाला व्यक्ति थोरै भनेको अवस्थामा पनि ज्ञानले सम्पन्न हुन्छ, आफूलाई कृतार्थ गर्दछ। त्यस्तै यहाँ यो ज्ञानको सारांशलाई यहाँ भन्दै हुनुहुन्छ, मोक्षो विषय वैरस्यम। अब विषयहरूबाट वैरस्यम, वैरभाव हुनु या वैराग हुनु, विषयबाट हट्नु, शब्दादि विषयहरूबाट हटेको अवस्था, अब चाहना छैन भन्नेवाला अवस्था, यो के हो? यही मोक्ष हो। मोक्ष भनेको विषयहरूबाट वैराग्य, यो मोक्ष हो। अनि यसैको उल्टो, विषयहरूसँग वैराग्य छैन, विषयहरूका रसमा लागि परेको छ, त्यसैमा संलग्न छ, त्यसैमा आसक्त छ। वैषयिका रसाः, यो वैषयिक भन्नाले विषयहरू सम्बन्धी, विषयहरूका साथमा संयुक्त भएको रस, त्यसैमा आनन्द मान्नेवाला, त्यो नै बन्धो बन्धाः, त्यो बन्ध हो। यहाँनिर के कुरा बताउनु भयो? विषयका साथमा युक्त हुनु बन्धन हो, विषयबाट हट्नु नै मोक्ष हो। एतावद एव विज्ञानम, एतावदेव यति मात्र नै विज्ञान हो, यो विशेष ज्ञान हो। अब बुझ्ने भए बुझ, बुझ्दैनौ भने म के गरौँ, यही भन्नुभयो है। अब बुझ्छौ भने बुझ, बुझ्दैनौ भने नबुझ, मैले भन्नु केही छैन। एउटा शब्द भने अब जे गर्छस् गर भने जस्तो, मर्जी तेरो, जे गर्छस् गर, यथेच्छसि तथा कुरु। अब सम्झाउँदा सम्झाउँदै मानेन भने के गर्नु? त यहाँनिर ज्ञानको सर्टकट बताइदिनु भयो। विषयहरूका साथमा यदि वैराग्य भयो भने त्यो मोक्ष हो। विषयहरूका साथमा हामी लागिरह्यौँ, चिप्केका छौँ भने त्यो नै बन्धन हो। यति ज्ञान हो भाइ, यथेच्छसि तथा कुरु। यो ज्ञान हो, जस्तो मर्जी छ त्यस्तै तिमी गर। हेर त संक्षेपमा यो निरूपण भयो है त। विषयहरूमा जो हाम्रो मन लागेको हुन्छ, अनुराग भन्छ यसलाई, यो अनुराग बन्धन हो। विषयहरूमा यो अनुराग नहुनु, विषयहरूमा अनुराग जो हुन्छ, राग जो हुन्छ, त्यसको त्याग गरिदिनु त्यही मोक्ष हो। हामीले एउटा श्लोक त सुन्यौँ नि त, आधा सुनेका छौँ है। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, यति त सबैले सुनेका छौँ, हो कि होइन हजुर? यति हामीले सुनेका छौँ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, यो त सबैले सुनेका छौँ, आधा पुरा। अब दोस्रो लाइन यसको के हो? बन्धाय विषयासक्त मुक्त्यै निर्विषये स्मृतः। यो खोजेर पनि यसलाई लेख्नु होला। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषयासक्त मुक्त्यै निर्विषये स्मृतः। यसमा भनियो मन नै मानिसहरूको बन्धन र मोक्षको कारण हो। बन्धाय विषयासक्त, जब मानिस विषयहरूमा आसक्त हुन्छ त्यसैलाई बन्धन भनिएको हो। विषयहरूबाट मुक्त भएको, निर्विषय भएको, त्यो नै मोक्षको कारण भनियो। ठिक छ। विषयमा मन आसक्त भयो त बाँधियो, विषयहरूमा मन आसक्त भएन, त्यसबाट रहित भयो भने त्यो नै मुक्तिको कारण हुन्छ। त यहाँ भनिदिनु भयो एतावदेव विज्ञानम। अष्टावक्रजी महाराज भन्नुहुन्छ, हे राजा जनक, यति नै ज्ञान हो भाइ। ज्ञान पनि कस्तो विशेष ज्ञान हो, यसलाई तिमी राम्ररी जान। अब तिम्रो जस्तो इच्छा छ त्यस्तै गर, अब तिम्रो जे मर्जी त्यस्तै तिमी गर। त्यस्तै यहाँनिर पनि यथेच्छसि तथा कुरु, जस्तो इच्छा छ, जस्तो मर्जी छ, जस्तो चाहन्छौ त्यस्तै गर। तेस्रो नम्बर श्लोकलाई हेर्नेछौँ। वाग्मी प्राज्ञमहोद्योगं जनं मूकजडालसं करोति तत्त्वबोधो य मतस्त्यक्तो बुभुक्षुभिः। वाग्मी प्राज्ञम, वाग्मी प्राज्ञ, प्राज्ञम होइन प्राज्ञ, वाग्मी यो वाणीका द्वारा यसलाई बोल्नमा जो ज्यादै जान्नेवाला छ, जो धेरै बोल्नेवाला छ, जो ज्ञानी छ, जो पण्डित छ, महोद्योगम धेरै प्रयत्न गर्छ, उत्साहले युक्त भएको हुन्छ। यस्तो व्यक्ति पनि जन्म यस प्रकारको मानिसलाई जो धेरै बोल्नेवाला छ, धेरै ज्ञानी छ, धेरै पण्डित छ, त्यसलाई पनि मूक जड आलसम करोति। यो ज्ञान भएपछि के गरिदिन्छ? धेरै बोल्नेवालालाई पनि नबोल्नेवाला बनाइदिन्छ, धेरै ज्यादा छटपटी रहनेवाला मानिसलाई पनि जड बनाइदिन्छ, अनि आलसले युक्त गरिदिन्छ। यानि कि धेरै संसारका काम गर्नमा फेरि आलस्य गर्दछ संसारका कामका लागि। त ज्यादा बोल्नेवाला जो आफूलाई ज्ञानी मान्दछ, धेरै प्रयास गर्दछ, यस्ता मानिसलाई पनि तत्त्वबोधोयम, अयम तत्त्वबोध, यो तत्त्वबोध, यो तत्त्वको ज्ञान मूक जड आलसम करोति। मूक भन्नाले बोल्न नसक्नेवाला, जड स्थिर रूपमा आलस्यम अल्छीपनाले युक्त भएको यस्तो गरिदिन्छ। अब यसो भएका कारणले अतः त्यक्तो बुभुक्षुभि, अब जो संसारमा रची बसेका छन्, भोगको इच्छा राख्नेवाला जति पनि मानिसहरू छन्, यो ज्ञानको कुरालाई छोडिदिए, यसका पट्टि लागेनन्। अब जस्तै अब धेरै बोल्न पाएको छ, अब आफ्नो ज्ञान सुनाउन पाएको छ, आफूलाई पण्डित कहलाउन पाएको छ। अब यो तत्त्व ज्ञान भएपछि त कसलाई ज्ञान दिनु? आफ्नो आफैमा आत्माराम भएर मस्त रहनु हो, फेरि त बोल्न पाएन, फेरि त ऊ बोल्दैन, त यस्तो रुचाउँदैनन्। कुरा बुझियो नि त? संसारको चाहना राख्नेवालाले यसलाई रुचाउँदैनन्। संसारको चाहना राख्नेवाला त संसारमै मस्त रहला नि। अनेकानेक मानिसहरूले प्रशंसा गरिदिउन्, मान सम्मान दिउन्, खूब मानुन् भाइ मलाई, आहा यस्तो गुरुजी त कहीँ भेटाएनौँ हामीले। अब यस प्रकारको चाहना राख्नेवालाले फेरि यस्तो ज्ञान किन दियोस्, यस्तो आफू किन बनोस्? त यस्तो संसारको चाहनावालाले यस्तालाई रुचाउँदैनन्। त्यसैले के गरे? त्यक्तः, यो कुराको, यस ज्ञानको त्याग गरिन्छ। त्याग गर्नेवाला कारण यही हो। अब यहाँनिर अष्टावक्रजी भन्दै हुनुहुन्छ, हेर जनकजी, तत्त्वज्ञान भयो भने यो विषयहरूको आसक्तिलाई नाश गरिदिन्छ। अब यो तत्त्वज्ञान हुँदै भएन, अर्को कुनै कुराद्वारा यो संसारको यो विषयको आसक्तिलाई हटाइदिन्छु भन्नेवाला यो हुँदैन। तब यहाँनिर भनियो यो तत्त्वज्ञान भयो भने, आत्मबोध भयो भने धेरै ज्यादा बोल्नेवाला, ज्यादै आफूलाई चलाक सम्झनेवाला त्यस्ता व्यक्तिलाई पनि लाटो बनाइदिन्छ यो। अनि जो ज्यादै आफूलाई बुद्धिमान भन्छ, ज्यादै ज्ञानले युक्त छु भनेर भन्छ, त्यसलाई जड बनाइदिन्छ। ठुला से ठुला उद्योगीलाई अल्छी बनाइदिन्छ। यो के हो? मनको जो पहिले बाहिरतिर जो मुख थियो, त्यसको प्रवाह बाहिर थियो, त्यो बाहिर गइरहेको प्रवाह अब अन्तरात्माका तर्फ जब हुन्छ, तब बाहिर यी सक्रिय हुनेवाला यी इन्द्रियहरू शिथिल पर्दछन्। शिथिल किन पर्छन्? इन्द्रियहरू त बाहिरै रहेका छन्, बहिर्मुखी छन्, तर मनभित्रतिर गयो। मनभित्रतिर गइसकेपछि अब यी बहिर्मुखी हुनेवाला यस्तो बानी परेका यी इन्द्रियहरू मनका बिना विषयहरूलाई ग्रहण गर्न असमर्थ हुन्छन्। त्यसैले यो तत्त्वबोध भएका मानिसहरूको के भयो? यी सम्पूर्ण इन्द्रियहरूलाई निकम्मा बनाइदिन्छ, बेकम्मा गरिदिन्छ। अब त्यसैले जो विषय भोगमा लागेका छन्, जो बाहिरी काम वासनामा इच्छा गरेका हुन्छन्, त्यस्ता व्यक्ति, त्यस्ता मानिस यस तत्त्वबोधलाई, आत्मज्ञानको आदर गर्दैनन्। त्यो आत्मज्ञानभन्दा टाढा भाग्छ। यो त चाहिएन, यसले त मानिसलाई निकम्मा बनाइदिन्छ, केही कामको यो बाँकी राख्दैन। यसको उदाहरण एउटा हाम्रो गाउँघरमा पहिले के भनिन्थ्यो, यो गीता पढ्नु पढाउनु हुँदैन भाइ, गीता पढे त यो त जोगी बन्छन् भन्थे। कहीँ कहीँ यस्तो पनि सुनिन्थ्यो होइन, गीता पढेपछि त यी त जोगी बन्छन्, त्यसैले यो गीता गीता पढ्नु पढाउनु हुँदैन भन्। अब वास्तवमा संसारबाट अनेकानेक आसक्तिहरू जो रहेका हुन्छन् त्यो आसक्ति त हट्छ पक्कै पनि। यहाँनिर बताइयो यो तत्त्वज्ञानले धेरै बोल्नेवालालाई पनि लाटो बनाइदिन्छ। त्यसैले जो भोगका इच्छा राख्नेवाला जति पनि मानिसहरू छन् उनीहरूको रुचि, उनीहरूको इच्छा यतापट्टि हुँदैन। चौथो नम्बरको श्लोकलाई अब हामी हेरौँ। न त्वं देहो न ते देहो भोक्ता कर्ता न वा भवान् चिद्रूपोऽसि सदा साक्षी निरपेक्षः सुखं चर। त्वं देहः न। अष्टावक्रजी महाराज भन्दै हुनुहुन्छ कि हेर, यो जो शरीर छ यो शरीर तिमी होइनौ।
अच्छा, मेरो शरीर म म भन्छौ त, न ते देह, यो तिम्रो शरीर पनि होइन, तिमी शरीर पनि होइनौ, अनि यो तिम्रो शरीर पनि होइन। भोक्ता कर्ता नवा भवान, भोक्ता कर्ता नवा भवान। भवान भन्नाले हजुर तपाई, भोक्ता कर्ता नवा, वाको अर्थ रमा, भोक्ता र कर्ता पनि न होइनौ, तिमी शरीर पनि होइनौ, तिम्रो यो शरीर पनि होइन, तिमी भोक्ता पनि होइनौ, तिमी कर्ता पनि होइनौ। को हौ त तिमी? चिद्रूपोषे, तिमी त चिद रूपवाला हौ। चित माने चैतन्य रूपवाला हौ, ज्ञान स्वरूपवाला हौ, सदा साक्षी भावले स्थित रहनेवाला हौ। तिमी आफू त्यही होइनौ, त्यसको साक्षी हौ। त्यसैले सदा साक्षी, निरपेक्ष, कुनै किसिमको आकांक्षा नराख, निरपेक्ष अपेक्षा रहित भएर, इच्छाले रहित भएर सुखम चर, सुखपूर्वक विचरण गर। तिमी शरीर पनि होइनौ, तिम्रो शरीर पनि होइन, तिमी भोक्ता कर्ता केही पनि होइनौ, तिमी चिद रूप हौ, चैतन्य रूप हौ, ज्ञान स्वरूप हौ, यसका साक्षी हौ तिमी। अब धेरै अपेक्षा नराख, इच्छा नराख, इच्छाले रहित भएर सुखपूर्वक विचरण गर। अष्टावक्रजीले पटक पटक तत्त्वज्ञान प्राप्तिका लागि अनि प्राप्त भएको तत्त्वज्ञानलाई स्थिर गर्न यस प्रकारले उपदेश दिनुभएको छ कि हे राजा जनक, यो शरीर त पञ्चमहाभूत आदिले बनेको हो, यस प्रकारको तिमी होइनौ। यो पञ्चमहाभूतले बनेको यो शरीर भएका कारणले यो देह जड हो, अनित्य हो। तिमी त जड र अनित्य होइनौ, तिमी चेतन हौ, तिमी नित्य हौ। यो शरीरका साथमा तिम्रो कुनै सम्बन्ध छैन। असंगो हि अयम पुरुष इति श्रुते। श्रुतिमा के भनियो? असंगः अयम पुरुषः। यो पुरुष, यो जीव, यो त असंग हो, शरीरका साथमा यसको सङ्ग हुन सक्दैन। यसै अनुसारले न तिमी कर्ता न वा भवान, भोक्ता कर्ता न वा भवान, भोक्ता पनि होइनौ, कर्ता पनि होइनौ। यो भोक्ता कर्ता यो भाव कसमा आउँछ? अन्तःकरणमा आउँछ। तिमी त साक्षी हौ। त्यसैले सबैलाई प्रकाशित गर्नेवाला तिमी हौ। तिमी आफूलाई साक्ष्य भावले स्थित हौ, आफूलाई त्यस अनुसारको मान। यो शरीरमा इन्द्रियादि देखिन्छन् त, यी मेरा आँखा छन्, यी मेरो मुख छ, कोही बोलिरहेको छ, कहीँ रसपान गरिरहेको छु, कहीँ स्पर्श भइरहेको छ, कहीँ हिँडिरहेको छु, केही लिइरहेको छु, दिइरहेको छु। यसका बारेमा के भन्नुहुन्छ? यसका तिमी साक्षी हौ। साक्ष्य भावले मात्रै तिमी रहेका छौ। यी सबै इन्द्रियादिका कार्य भइरहेका छन्, यसमा तिमी साक्षी हौ, यस बाहेक अरू केही पनि होइनौ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। यहाँहरू सबै यस स्वाध्यायमा समयमा आउनुहुन्छ, यसका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको उपस्थितिका लागि साधुभाव। आजको स्वाध्यायलाई यही विराम दिन्छौँ। ब्रह्मार्पणमस्तु।